स्वच्छ भारत अभियान ग्रामीण अन्तर्गत पर्यावरणीय दिगोपन र ग्रामीण फोहोर व्यवस्थापनको दिशामा एक महत्त्वपूर्ण पहलको रूपमा उत्तर सिक्किमको जङ्गु क्षेत्रको पासिङदाङ खण्ड विकास केन्द्रमा प्लास्टिक फोहोर व्यवस्थापन एकाईको स्थापना गरिएको छ। आज यसको औपचारिक उद्घाटन क्षेत्र विधायक एवं राज्यका वन एवं पर्यावरण मन्त्री पिन्छो नामग्याल लेप्चाले गरे। मुख्य अतिथि मन्त्री लेप्चाले यस अवसरमा उत्तर सिक्किमको नाजुक पारिस्थितिक प्रणाली संरक्षणका लागि प्रभावकारी प्लास्टिक फोहोर व्यवस्थापनको महत्त्वमा जोड दिँदै सरसफाई र दिगोपन कायम राख्न सामुदायिक सहभागिता अपरिहार्य रहेको विचार व्यक्त गरे। यो प्लास्टिक फोहोर व्यवस्थापन एकाई पासिङदाङ बिएसी तथा पासिङदाङ ग्राम पञ्चायतसँगको सहकार्यमा ग्रामीण विकास विभागको पहलमा स्थापना गरिएको हो, जसको उद्देश्य क्षेत्रभित्र फोहोर सङ्कलन, वर्गीकरण र पुनर्चक्रण प्रक्रियालाई व्यवस्थित गर्नु रहेको छ। यो पहलले आधारभूत तहमा फोहोर व्यवस्थापन संरचनालाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ र स्वच्छ भारत अभियान अन्तर्गत स्वच्छ तथा हरित ग्रामीण समुदाय निर्माणप्रति सरकारको प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। आज उद्घाटन कार्यक्रममा मङ्गन जिल्लाका उपाध्यक्ष श्रीमती सोनम किप्पा भुटिया, बागवानी विभागका चेयरपर्सन श्रीमती ओङ्कित लेप्चा, एडिसी विकास डाक्टर सोनम रिन्छेन लेप्चा, बिडिओ जङ्गु डाक्टर महेन्द्र तामाङ लगायत वन, खाद्य तथा नागरिक आपूर्ति, भूमि राजस्व, शिक्षा, आइसिडिएस, राज्य प्रदूषण नियन्त्रण बोर्ड तथा मङ्गन नगर पञ्चायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हस्त दर्शकवृन्द, अन्य यस्तै अपडेटहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्म हेर्दै गर्नुहोस् हाम्रो वार्ता।